फ्लूमा यो कमन कोल्ड पनि एक किसिमको फ्लू नै हो क्या है, तर अलिकति सिभियर केसमा चाहिँ हामी त्यसलाई फ्लू भनेर भन्छौँ। हुन त कमन कोल्डलाई एक्ज्याक्टली फ्लू भन्ने टर्मले चाहिँ हामीले डिनोट गर्दैनौँ, जस्ट कमन कोल्ड नै भनिराखेको हुन्छौँ। तर कमन कोल्डकै भेराइटी हो यो फ्लू भनेको पनि, किनकि सिम्टम्सहरू उस्तै उस्तै आउँछ है त। अनि इन्फ्लुएन्जा र फ्लू भनेको एउटै कुरो भयो है। जस्तो यहाँ रनी नोज नै हुन्छ होइन, अनि सोर थ्रोट हुन्छ, कफ हुन्छ, यी सबै कुराहरू चाहिँ जुन जति पनि सिम्टम्सहरू कमन कोल्डमा देखिन्छ त्यो सबै सिम्टम्सहरू चाहिँ इन्फ्लुएन्जामा देखिन्छ अर फ्लूमा देखिन्छ। अब कमन कोल्ड पनि भाइरल डिजिज नै हो, हेर त्यो राइनो भाइरसले गर्दा हुने हो है। यो पनि इन्फ्लुएन्जा पनि भाइरल डिजिज नै हो, इन्फ्लुएन्जा भाइरस भनेर भन्छौँ हामी है, यसलाई कज गर्ने भाइरसलाई चाहिँ। ल अब अगाडि बढौँ, यसको इन्ट्रोडक्सन है। फ्लू भनेको के त भन्दा एउटा कन्ट्याजियस रेस्पिरेटरी इलनेस भनेर भन्छ है। कन्ट्याजियस भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, हाइली कन्ट्याजियस हो। अझ खासमा भन्नुपर्दाखेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ यो। रेस्पिरेटरी इलनेस हो है, रेस्पिरेटरी ट्र्याक्टसँग सम्बन्धित प्रब्लम भयो। यो केले गर्दा हुँदो रहेछ भन्दा भेराइटी अफ इन्फ्लुएन्जा भाइरसेस है, टन्नै हुन्छन् इन्फ्लुएन्जा भाइरसहरू, ती इन्फ्लुएन्जा भाइरसहरूले गर्दाखेरि चाहिँ यो हुँदो रहेछ। अनि यसले कसलाई एफेक्ट गर्दो रहेछ त हाम्रो बडीको कुन चाहिँ पार्टलाई भन्दा nose, throat and sometimes lungs भनेर भन्छ। यी पार्टहरूलाई चाहिँ यसले असर गर्यो है त। यो जुन इन्फ्लुएन्जा छ नि, माइल्डदेखि लिएर सिभियर केस दुइटै हुन्छ। माइल्ड भनेको नर्मल होइन, खासै त्यस्तो कम्प्लिकेसन्स नआएको, त्यसलाई हामी माइल्ड स्टेज भनेर भन्छौँ। भने सिभियर इलनेस भनेको एकदमै सिकिस्तै पारेको के, जस्तै निमोनिया होइन। अनि इभन यो निमोनिया अझै बिग्रिँदै गयो भने मान्छेको डेथ पनि हुनसक्छ, यसरी बुझौँ है त। यो जुन भाइरस थियो नि सबैभन्दा पहिला कहाँ ओरिजिनेट भएको त भन्दाखेरि एप्स। तिमीहरूले सुनिराखेको होला नि, बर्ड फ्लू बर्ड फ्लू भन्ने सुनिराखेको होला नि होइन। कुखुराको मासु राम्ररी नपकाइकन खानु हुँदो रहेनछ, जसले गर्दाखेरि मान्छेमा बर्ड फ्लू सर्न सक्दो रहेछ यदि राम्ररी नपकाइकन खायो भने भनेर काठमाडौँमा वा नेपालको धेरै ठाउँमा कुखुरालाई मारेर फालेको गाडेको पनि धेरै ठाउँमा देखेको होला तिमीहरूले। बर्ड फ्लू सुनेको छौ, स्वाइन फ्लू पनि सुनेको होला होइन। यो सबै फ्लूकै टाइप हो। अनि सबैभन्दा पहिला चाहिँ एप्समा देखिएको थियो। अनि यसले मान्छेलाई पनि टार्गेट गर्छ अनि मान्छेको रेस्पिरेटरी सिस्टमलाई चाहिँ यसले टार्गेट गर्ने हो। अनि यसले गर्दाखेरि जुन मोर्टालिटी रेट छ नि, मान्छेको मर्ने रेट होइन, डेथ रेट, यो चाहिँ एकदमै हाई छ यो भाइरसले गर्दाखेरि है। सबैभन्दा पहिला युएसएमा यो पेन्डेमिक भनेर डिक्लेयर भएको रहेछ हेर त 1918मा। सबैभन्दा पहिला पेन्डेमिक भनेको बुझ्नु, पेन्डेमिक भनेको संसारैभरि जुन फैलेको डिजिज हुन्छ त्यसलाई हामी पेन्डेमिक भनेर भन्छौँ। अनि कति केस त भन्दाखेरि 3 to 5 million severe case है, एनुअल्ली हो यो, प्रत्येक वर्ष 3 देखि 5 मिलियन केस। अनि कति त भन्दा 6,50,000 डेथ्स एनुअली। हेर, 3 देखि 5 मिलियन चाहिँ इन्फेक्टेड केस भयो अनि डेथ केस चाहिँ 6,50,000 है। यो चाहिँ यसको इन्ट्रोडक्सनमा छ। अब यसको कजेटिभ एजेन्टको बारेमा कुरा गरौँ होइन। यो जुन फ्लू छ नि कसले गर्दा लाग्छ त भन्दाखेरि इन्फ्लुएन्जा भाइरस। हामीले इन्फ्लुएन्जा भने पनि फ्लू भने पनि लगभग उस्तै हुने है। अब स्ट्रक्चरली हेर्ने हो भने है त, यसको स्ट्रक्चरमा के हुन्छ त भन्दा यसको जेनेटिक मेटेरियल, जस्तो एचआइभीको केसमा जेनेटिक मेटेरियल के थियो, सिङ्गल स्ट्रान्डेड आरएनए थियो। यसमा पनि genetic material single stranded RNA नै हो, तर सेगमेन्टेड, अझ सेगमेन्टमा हुन्छ यो। हेर त, single stranded and segmented RNA भनेर भन्छ यसको जेनेटिक मेटेरियल। अनि यो जुन इन्फ्लुएन्जाको टाइप छ, इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र इन्फ्लुएन्जा सी, यो तिनवटा टाइप चाहिँ ह्युमनमा सर्न सक्ने है। अरू अरू टाइपहरू पनि छन् जुन चाहिँ डोमेस्टिक एनिमल्सहरू होइन, वाइल्ड एनिमल्सहरू, तिनीहरूलाई लाग्न सक्छ भने यो इन्फ्लुएन्जा ए, बी र सी चाहिँ ह्युमनमा सर्न सक्ने। यो जुन ए, बी र सी छ तिनवटा टाइप, ए यसमध्ये चाहिँ सबैभन्दा डेन्जरस टाइप भनेको इन्फ्लुएन्जा ए, जसले के गर्छ त भन्दा ग्लोबल्ली नै पेन्डेमिक बनाएको छ पुरा संसारैभरि। इन्फ्लुएन्जा ए एकदमै खतरनाक भयो। इन्फ्लुएन्जा बी खासै त्यस्तो खतरनाक त होइन, तर कहिलेकाहीँ चाहिँ यसले पनि आउटब्रेक भएर, आउटब्रेक भनेको के त भन्दाखेरि डिजिज आउटब्रेक हुनु भनेको धेरै सङ्ख्यामा लाग्नु, त्यसलाई हामी डिजिज आउटब्रेक भनेर भन्छौँ। एउटा कुनै पनि एउटा स्मल लोकलाइज्ड एरियामा चाहिँ पुरा त्यो एरिया भएकै मान्छेहरूलाई इन्फ्लुएन्जा बी लाग्दिन सक्दो रहेछ।
त्यो आउटब्रेक भनेर भन्यो। अनि इन्फ्लुएन्जा सी जुन छ नि, यसले चाहिँ हल्का फुल्का रेस्पिरेटरी इलनेस मात्र गर्दो रहेछ, खासै खतरनाक हुँदो रहेछ। यसमध्ये सबभन्दा बढी खतरनाक इन्फ्लुएन्जा ए, यो पेन्डेमिकै हो। इन्फ्लुएन्जा बी पेन्डेमिक चाहिँ होइन है, अलिकति इपिडेमिक भनेर चाहिँ भन्न सक्छौँ हामी। इपिडेमिक भनेको अलि लार्ज एरियामा लाग्न चाहिँ लाग्छ, तर संसारैभरि फैलिएको त्यस्तो चाहिँ छैन भनौँ न। भने इन्फ्लुएन्जा सी चाहिँ इन्डेमिक भनेर भन्न सक्छौँ हामी। इन्डेमिक भनेको कुनै एउटा स्मल ठाउँमा चाहिँ लाग्ने क्या। जस्तो डिजिजको तिनवटा क्याटेगोरी हुन्छ, पेन्डेमिक, इपिडेमिक र इन्डेमिक। पेन्डेमिक भनेको संसारैभरि लाग्ने भयो, इपिडेमिक भनेको अलिकति लार्ज एरियामा लाग्छ है, पुरा संसारभरि चाहिँ फैलिँदैन। भने इन्डेमिक भनेको कुनै एउटा सानो एउटा पार्टिकुलर एरियामा मात्र लाग्छ, त्यसलाई हामी इन्डेमिक भन्छौँ। अनि यो जुन इन्फ्लुएन्जा सी छ, यसले चाहिँ हल्का फुल्का मात्रै इलनेस देखाउँदो रहेछ, खासै त्यस्तो ठुलो इलनेस चाहिँ देखाउँदो रहेनछ। यो जुन इन्फ्लुएन्जा ए मैले भने नि होइन, सबभन्दा खतरनाक, यसको पनि सब टाइपहरू हुँदो रहेछ। हेर त, H1N1, H5N1, H5N2 भनेर। सबभन्दा खतरनाक चाहिँ H1N1 भन्ने तिमीहरूले सुनेको होला है। H5N1, H5N2, यी तिनवटा चाहिँ यसको सब टाइपहरू भए है त इन्फ्लुएन्जाको। अब हामी यहाँ स्ट्रक्चर वाइज कुरा बुझौँ। यो जुन भाइरस छ नि, यो कुन चाहिँ फ्यामिलीमा पर्दो रहेछ त भन्दा अर्थोमिक्सोभाइरिडी भन्ने फ्यामिली छ, अर्थोमिक्सोभाइरिडी। यसको स्ट्रक्चर होइन केही हदसम्म चाहिँ एचआइभीसँग पनि मिल्न जान्छ। जस्तो यसमा पनि फस्फोलिपिड बाइलेयर, त्यसमा चाहिँ लिपिड बाइलेयर थियो, लिपिडले बनेको दुईवटा लेयर थियो एचआइभीमा भने यसको केसमा चाहिँ बाहिरको जुन यो लेयर छ नि, फस्फोलिपिडले बनेको हुँदो रहेछ। हेर त, यो बाहिरको यो जुन लेयर छ, यो फस्फोरस र लिपिड दुईवटा मिलेर बनेको फस्फोलिपिड बाइलेयर हुँदो रहेछ। अनि यो जुन फस्फोलिपिड बाइलेयर छ, यसमा चाहिँ दुई टाइपको स्पाइकहरू हुँदो रहेछ है, दुई टाइपको। एचआइभीको केसमा चाहिँ एउटै टाइपको थियो, त्यसमा GP120 र GP41 भनेर भनेको थियो हामीले सबमा। भने यसको केसमा चाहिँ दुईवटा है, के के त भन्दा एउटा एच हो, एच भनेको हेमाएग्लुटिनिन भनेर भन्छौँ हामी होइन, हेमाएग्लुटिनिन। अनि त्यसपछि चाहिँ एन भनेको चाहिँ न्युरामिनिडेज। एकदमै ख्याल गर है, यहाँ जुन H1N1, H5N1, H5N2 भन्यो नि, एच भनेको हेम एग्लुटिनिन हो क्या, अनि एन भनेको चाहिँ न्युरामिनिडेज भनेर भन्छ है त। यहाँ हेर, एच भनेको हेम एग्लुटिनिन हो, यस्तो यो स्पाइकहरू, अनि एन भनेको चाहिँ के हो त भन्दाखेरि न्युरामिनिडेज हो। यसको पनि डायग्राम तिमीहरूले बनाउनु पर्ने हुन्छ। यो डायग्राम बनाउँदाखेरि ख्याल गर्नु है, टक्क यो यसै मिलाएर यो लिपिड इन्भेलोप भनेको छ, तर खासमा फस्फोलिपिडले बनेको, फस्फोलिपिड बाइलेयर बनाउने, स्पाइकहरू बनाउने, अनि टक्क सिङ्गल स्ट्रान्डेड अनि सेगमेन्टेड, यो सेगमेन्टेड हो यो आरएनए, सेगमेन्टेड आरएनए। यताको चाहिँ यो प्रोटिन लेयर भनौँ न है, प्रोटिन लेयर यसरी चाहिँ यो भएको हुन्छ। यसको स्ट्रक्चर हो, खासै त्यस्तो एचआइभीको जस्तो चाहिँ डिटेलमा छैन यसको। अब यसको मोड अफ इन्फेक्सनको बारेमा कुरा गरौँ है, कसरी सर्न सक्छ त भन्दा स्पेसली यो एयरबोर्न डिजिज हो, हावाबाट फैलिन्छ। कसैले हावामा हाच्छिउँ गरेको छ नाकमुख नछोपिकन भने उसलाई यो डिजिजले है इन्फेक्सन गरेको छ भने उसले चाहिँ आफ्नो ड्रपलेट्सहरूबाट यो भाइरसलाई फैलाउन सक्छ, एयरबोर्न डिजिज। अब नजिकै गएर कसैको हाच्छिउँ गरिदिँदाखेरि कफको ड्रपलेटबाट पनि सर्न सक्यो है त। अनि अर्को चाहिँ डाइरेक्ट फिजिकल कन्ट्याक्टबाट, कसैलाई प्रब्लम भइराखेको छ गएर सिधै हात मिलाउने, अँगालो हाल्ने गरिदियो साथी आएर होइन, त्यो केसमा पनि सर्न सक्यो। अनि थ्रु फोमाइट्स, फोमाइट्स भनेको हामीले अगाडि पनि कुरा गऱ्यौँ, पर्सनल बिलोङ्गिङ्सलाई हामी के भन्छौँ त फोमाइट्स भनेर भन्छौँ। उसको पर्सनल बिलोङ्गिङ्स युज गर्यो है, जस्तो ह्याङ्की, उसको क्लोथहरू होइन, बेडसिटहरू युज गर्यो भने पनि सर्न सक्यो। यो रुम पार्टनरहरूलाई अझ स्पेसली सर्न सक्ने चान्स। इन्क्युबेसन पिरियड हेर, यो जुन इन्फ्लुएन्जा छ यसको इन्क्युबेसन पिरियड भनेको 1 to 4 days, यो 1 देखि 4 दिनभित्रमा चाहिँ यो हाम्रो बडीमा जान्छ अनि यसले चाहिँ इन्फेक्सन कज गर्न सुरु गर्छ। यसपछि अब यसको साइन्स एन्ड सिम्टम्सको बारेमा कुरा गरौँ है, जसलाई हामी क्लिनिकल फिचर्स पनि भन्छौँ। फिभर सबभन्दा पहिला चाहिँ, तर सबै केसमा चाहिँ आउँदो रहेनछ, कसै कसैलाई फिभर आउँछ, कसै कसैलाई आउँदैन, समटाइम्स नै भनेर भनौँ हामी। कफ, खोकी लाग्ने चाहिँ कमन नै छ। सोर थ्रोट हेर त, यो फिभरको पिक्चर भयो, यो कफको पिक्चर भयो, यो सोर थ्रोट हेर घाँटी कसरी सुन्निएको छ, यो टन्सिल बढेको छ हेर न, टन्सिलाइटिस भनेर भन्छ, सोर थ्रोट। अनि रनी नोज र अनि स्टफी नोज, एकदमै त्यो कडा भए जस्तो होइन, केही बुझिए जस्तो भित्र चाहिँ होइन, जाम भए जस्तो, अनि नाक बगेको बगे गर्ने त्यो कुरोहरू आयो। मसल अर बडी एचेस, पुरा ज्यान दुख्दो रहेछ हेर त, टाउको दुख्दो रहेछ। फटिक भनेको एकदमै थकान हुँदो रहेछ, थकान चाहिँ महसुस हुँदो रहेछ।
अनि भोमिटिङ एन्ड डायरिया समटाइम्स है, समटाइम्स भोमिटिङ पनि हुन सक्यो, डायरिया पनि हुन सक्यो यो कमन कोल्डले गर्दा। अब यसको टेस्ट है, यसको पनि आरडिटी नै हो, जस्तो अरू के भन्छ कोभिडको पनि आरडिटी टेस्ट हुन्छ नि, त्यस्तै यसको पनि इन्फ्लुएन्जा टेस्ट भनेर छ, ऱ्यापिड इन्फ्लुएन्जा डायग्नोस्टिक टेस्ट भन्छ। आरडिटी भन्दा पनि आरआइडिटी भनेर बुझ्छौँ हामी है। आरडिटी टेस्ट भनेकै के हो त भन्दा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। ऱ्यापिड भनेको छिटो, डायग्नोज भनेको पत्ता लगाउने टेस्ट होइन, छिटो पत्ता लगाउने टेस्ट, ऱ्यापिड डायग्नोस्टिक टेस्ट। तर यसको बिचमा चाहिँ इन्फ्लुएन्जा भन्ने वर्ड पनि छ, ऱ्यापिड इन्फ्लुएन्जा डायग्नोस्टिक टेस्ट। यो हामीले गर्न सक्यौँ। उत्तिखेर चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ यसको होइन। एकदमै यो चाहिँ डिफिकल्ट छ खासमा डिस्टिङ्ग्विस गर्न अरू भाइरल फिभरभन्दा है। लगभग भाइरल फिभरहरूले ल्याउने सिम्टम्सहरू कमन हुन्छ क्या है। जति पनि भाइरल फिभरहरू हुन्छ नि होइन, वा भाइरल डिजिजहरू हुन्छ, त्यो भाइरल डिजिजले गर्दाखेरि वा ब्याक्टेरियल डिजिजले गर्दाखेरि यदि त्यो अरू कुनै भाइरस वा अरू कुनै ब्याक्टेरियाले हाम्रो यो रेस्पिरेटरी ट्र्याक्टमा गएर इन्फेक्सन कज गरेको छ भने सिम्टम्स उही नै हो कि, देखिने उही नै हो। त्यही भएर यो फ्लूले गर्दा नै हो कि इन्फ्लुएन्जाले गर्दा हो कि अरू कुनै जस्ट ब्याक्टेरियल इन्फेक्सन हो वा अरू कुनै भाइरल इन्फेक्सन हो भनेर पत्ता लगाउन चाहिँ झ्याप्प सिम्टम वाइज चाहिँ गाह्रो छ है, सिम्टम मात्रै हेरेर, किनकि सबैको सिम्टम के हुने भयो त भन्दाखेरि एउटै हुने भयो लगभग। अनि त्यसपछि जस्ट हामी केमा जानु पर्यो, अब कन्फर्मेटरी टेस्टमा जानु पर्यो। जस्तो number of flu test are available भनेर भनेको छ to detect influenza virus in respiratory specimen है त। हाम्रो त्यो जुन खकार थुक हुन्छ नि, त्यसमा यो भाइरसको के भन्छ एन्टिबडी एन्टिजेन छ कि छैन भनेर टेस्ट गर्न सकियो है। यो टेस्ट गर्ने एउटा मेथड के त भन्दाखेरि rapid influenza diagnostic test best है त। अनि त्यसपछि अर्को हामी के गर्न सक्छौँ त, यसमा भाइरल कल्चर गर्न सक्छौँ। अनि एन्टिबडी एन्टिजेन डिटेक्सन भनेको यही आरआइडिटीको युज गरेर गर्न सकियो। अनि न्युक्लिक एसिड बेस्ड टेस्ट है, यसको प्रोटिन मतलब यसको एन्टिजेन नै हो कि यो भाइरसको एन्टिजेन, यसको प्रोटिन चाहिँ के छ कसो छ भनेर त्यो पनि हामीले डिटेक्ट गर्न सक्यौँ। यसमा खासै धेरै कुराहरू लेख्नु पर्दैन, जति छ त्यति लेख्दा हुन्छ। अब यसको ट्रिटमेन्टको बारेमा कुरा गरौँ। यो डिजिज चाहिँ के हो त, भाइरल डिजिज हो। भाइरल डिजिजलाई ट्रिट गर्न एकदमै गाह्रो पर्छ। ब्याक्टेरियल डिजिजको केसमा चाहिँ एन्टिबायोटिक हामीले टक्क लिएर एन्टिब्याक्टेरियल एन्टिबायोटिक लिएर हप्ता दिनमा 2-4 दिनमा पनि निको हुन्छ भने यो भाइरसको लागि चाहिँ अलिकति टाइम लाग्ने हुन्छ। स्पेसल्ली धेरै जसो जति पनि छन् नि एन्टिबायोटिक, तिनीहरूको खासै थेराप्युटिक इफेक्ट चाहिँ छैन। थेराप्युटिक इफेक्ट भनेको के त भन्दा यसले निको पार्ने भन्न खोजेको के, यो मेडिसिनले यो डिजिजलाई निको पार्ने भन्न खोजेको चाहिँ थेराप्युटिक इफेक्ट भनेर भन्छौँ। तर त्यही पनि एन्टिभाइरल एन्टिबायोटिक्स पनि छन् है कतै कतै चाहिँ, जस्तै यो ओसेल्टामिभिर, जानामिभिर भनेर जुन दुईवटा औषधिको नाम दिएको छ, यो चाहिँ एन्टिभाइरल हुन्, यसमा चाहिँ असर गर्छ, तर लङ टर्मसम्म खानु पर्यो। त्यस्तै पऱ्यो भने 15 दिन, 10-15 दिनसम्मै खानुपर्ने हुन्छ यसको केसमा चाहिँ यो औषधि है। यो दुईवटा औषधिको नाम याद गर्नु, धेरै छैन, ओसाल्टामिभिर, जानामिभिर। अब यसको प्रोफाइल्याक्सिसको बारेमा कुरा गरौँ, अर प्रिभेन्सन। कसरी हामी बच्न सक्छौँ त भन्दाखेरि जसलाई इन्फेक्सन भएको छ उसलाई होम आइसोलेसनमा राख्ने, हाच्छिउँ गर्दाखेरि वा कसैको नजिक जाँदाखेरि नाकमुख छोप्नु पर्यो, अनि आफ्नो ह्यान्डलाई पुरा जर्म फ्री सेनिटाइजर युज गरेर हुन्छ कि ह्यान्ड वास युज गरेर हुन्छ कि त्यो गर्नु पर्यो। सिक पिपलसँग चाहिँ कन्ट्याक्टमा आउनु भएन, अभोइड नै गर्नु पर्यो। प्रोपर हाइजिनलाई मेन्टेन गर्नु पर्यो आफ्नो। अनि अन्नेसेसरीले कतिको बानी हुन्छ क्या, आँखा नाक मुखमा छोइराख्ने क्या, नाक कोट्याइराख्ने बानी हुन्छ। यदि हातमा त्यो भाइरस छ भने त्यो भाइरसले गर्दाखेरि चाहिँ आँखामा, नाकमा, मुखमा, रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ इन्फेक्सन कज गर्न सक्छ, त्यस्तो चाहिँ नगर्ने भनेर भनेको छ। अनि अर्को लास्टमा के छ त भन्दाखेरि प्रोपर न्युट्रिसन, डायट एकदमै पेल्नु पर्यो। यति भइसकेपछि चाहिँ हामी के गर्न सक्छौँ, यो फ्लूबाट चाहिँ बच्न सक्छौँ है त। यति नै छ यसमा।